यतिखेर हाम्रो बिचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब,
नमस्कार ऋषिजी, नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हिजो मैले धेरै तपाईँलाई फोन गरेको थिएँ, कन्ट्याक्ट गर्न सकिनँ कि।
अब जेनजी पुस्ताहरूले त जिते होइन, उनीहरूको माग त सम्बोधन भयो, अब मुलुक कसरी अगाडि बढ्नु पर्ला?
ऋषिजी, हिजोको दृश्य अलिक बताउँ अनि मात्रै अगाडि भन्न सकिन्छ। नम्बर 1, जेनजीले जे गर्यो नि तिनीहरूले गर्नै पर्ने काम सुरु गरेको। कसले त कतै नपाएर त यो अत्याचारी सरकारलाई त डाउन गर्नै पर्थ्यो र यो सरकार, यो अहिले हामीले सरकार चलाउने समूहबाट हामीलाई मुक्ति दिलाउनु पर्थ्यो, यो पक्का कुरा थियो, जरुरी भइसकेको थियो। तर कसै कुन कोणबाट आउँछ भनेर हामी पर्खेका थियौँ। आखिरमा भुर्लुक्क चाहिँ नि जेनजीले गरिदियो र त्यो चाहिँ एकदमै राम्रो, खुसी लाग्यो हामीलाई। तर त्यसपछि उनीहरूले चाहिँ नि जुन अगाडि बढेका थिए त्यसमै सीमित भएर उनीहरूको मात्रै अगुवाईमा अगाडि गए ठिक हुन्थ्यो। हेर्नुहोस्, पछि गएर दिन बित्दै जाँदाखेरि त के देखियो भने उनीहरूको भन्दा भन्दा धेरै बाहिर चाहिँ नि यो धेरै अगाडि बढ्यो र घुसपेट हेर्दाखेरि त धेरै धेरै यस्तो घुसपेट भयो कि त्यसपछि गएर कम्प्लिट देशमा चाहिँ नि लुट र मनपरी तन्त्र चल्न थाल्यो। अब त्यसमा यिनीहरूले कन्ट्रोल गर्न सकेनन्, सक्ने पनि कुरा भएन, किनभनेदेखि आह्वान त गरे, हेर्नुहोस्, विद्रोह पनि गरिदिए, हाम्रो लागि धेरै ठुलो कुरा गरे, तर नियन्त्रण गर्न सजिलो छैन। उनीहरूको आकलनमा 17,000 मान्छे आउला भन्ने थियो, उनीहरूको विज्ञप्तिमा त्यही थियो। आउँदाखेरि त्यहाँ 50-60 हजार र अरू कति थपिँदै गए। त्यसमा पछि हेर्दाखेरि त बिल्कुल यो त्यस्तो राम्रो थियो यो आन्दोलन। हामी त्यो केटाकेटीलाई मैले मण्डलाकोमा बसेर हेरेँ, मैले सिम्पल केटाकेटीहरू स्कुले कलेजका यस्ता त्यस्ताले हिजो भएको विध्वंस चाहिँ नि त्यस्ताले गर्नै सक्दैनन्। र त्यो जेनजीको समूह भनेको त्यही हो। यिनीहरू भने जाँदै भिन्दै खालका थिए, तर पछि जे ताण्डव मच्यो त्यो चाहिँ यिनको हातमा होइन। अब त्यो ताण्डव जुन मच्यो हिजो अति नै व्रत भएको थियो, त्यसमा चाहिँ अब त्यसलाई पहिले नियन्त्रण नगरिकन देशमा लाई साम्य नपारिकन देशमा फेरि मान्छेले अलिकति माने सुरक्षा फिल नभइकन हामी अगाडि के पनि गर्न सक्दैनौँ। त्यो काम अब आर्मीले गरिदिनु पर्यो र साथसाथमै युवाहरूले मन पराएका जस्ता नेताहरूले पनि साम्य चाहिँ पार्न पर्यो।
होइन, साम्य पार्न पर्यो नेताहरू, खास गरी युवा पुस्ताको नेताहरू भन्छु म होइन। युवा पुस्ताका नेताहरूले देशको नेतृत्व पनि लिनु पर्यो होइन, देश बढाउनु पर्यो, देशमा विकास गर्नु पर्यो, भ्रष्टाचार अन्त्य गर्नु पर्यो, सुशासन चाहियो होइन, शान्ति सुरक्षा चाहियो सबभन्दा पहिला अहिले जनतालाई शान्ति सुरक्षा होइन, जनताको चाहना छ शान्ति सुरक्षा होइन, अमन चयन, किनभने जनताले बाँच्न पाउनुपर्छ पहिला।
हो, एकदम नम्बर 1 हो, ठिक कुरा।
नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले हिजो एउटा वक्तव्य जारी गर्नुभएको छ, एकदम मार्मिक छ, राम्रो पनि छ, वक्तव्य राति आयो होइन। नेपाली सेनाले अब नेतृत्व पनि लियो।
यसो हेर्नुहोस्, हिजो कस्तो सेनालाई कति गाह्रो थियो भनेदेखि हिजो साँच्ची भनेदेखि एक पोइन्ट यस्तो पुगेको थियो कि पुलिस पनि अब धेरै ठाउँमा जानु पर्यो, यति पातले हेरिसकेका थिए, ठाउँ ठाउँमा त पुलिसको उपस्थिति नै देखिएन, देखिन गएन। अब के गर्ने, पुलिसको ज्यादा कमी छन्, धेरै ठाउँमा जानु पर्यो र लुट मचिँदाखेरि पुलिस सुरक्षा कतै पनि थिएन। हेर्नुहोस्, गर्दाखेरि मान्छेहरू हुँदा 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 एक पोइन्ट यस्तो पुग्यो मान्छेहरू यहाँ बेलुका 5-6 बजीसम्म चाहिँ नि अब खै कसरी त बचाउनु पर्यो, सेना नै आउनु पर्यो भनेर त्यो जब मान्छे मनमा आयो नि, सेनाले धैर्य गरेर बस्यो। सेनाले सुरुमै पस्दिएको भएदेखि मान्छे ए सेनाले कपडा गर्नु खोज्यो, सेनाले, अनि सेनाले अट्याक गर्थे। जसरी जब सबै दललाई कसै खत्तम पार्नु छ भने राजावादी भनिदियो, खत्तम हुन्थ्यो। यहाँ पनि सेनाको उसमा आयो भनेर चाहिँ गर्थे, तर त्यो दलहरूलाई त्यो भन्ने मौका सेनाले दिएन र सेना तब आयो जब जनताले साँच्चीकै हाम्रो जिउ धन खत्तम हुन आँट्यो, खै सेना भन्दाखेरि सेना आयो, एकदम राम्रो गर्यो। सेना आउनै पर्ने थियो। मैले त पहिल्यै भनेको थिएँ कि अब सेनाले नै आएर कन्ट्रोल गर्न बाहेक अरू कसैले गर्नै सक्दैन, मैले भनिराखेको थिएँ। र चाहिँ नि तपाईँ जुन भन्नुभयो नि भ्रष्टाचारको अन्त यो त्यो, तपाईँ पनि त्यसैमा यति लाग्नु भएको थियो त, तपाईँ त भन्नुभयो त अहिले 4-5 वर्ष तपाईँ त्यसैमा लाग्नु भएको छ, गाउँ गाउँमै लाग्नु भएको थियो। आखिरमा विद्रोह चाहिँ यिनीहरूले जुन गरिदिए नि त्यो एकदम ठिक, त तपाईँले भने ठिक हो। अब शान्ति सुरक्षाको सबै हामीलाई, हामी सुरक्षित छौँ भन्ने कुरा हामीलाई फिलिङ चाहिँ हुन पर्यो। नत्र हेर्नुहोस्, हिजो देख्छु सरकारी ठाउँ जलाए, ओके, पार्लियामेन्टमा त एकदम मान्छे आक्रोशित थियो, त्यहाँ जलाए, ओके, तर सुप्रिम कोर्ट किन जलाएको?
त्यसै गरी चाहिँ नि ठाउँ अब म सुन्छु विशेष व्यापारीहरूको त्यहाँदेखि घर जलाइदिएको छ। अब त्यो त प्योर लुटेरा हो, त्यो त जेनजीले त्यो गर्नै सक्दैन त्यस्तो कुरा त। त्यतिसम्म चाहिँ मान्छे असुरक्षित फिल भएको छ। यहाँ त त्यो छ भने मुलुकभरि कस्तो होला। अब सेनाले एकदम कडाइको साथ चाहिँ यो अनुशासन फर्काउनु पर्यो, साथमा चाहिँ नि डिसिप्लिन फर्किँदा जाँदाखेरि यतापट्टि चाहिँ युवा नेताहरूले चाहिँ अब अगाडि बढ्नु पर्यो। अब यसको लागि चाहिँ नि एउटा सरकार गठन चाहिँ हुन पर्यो। त्यसमा नि युवाहरूले जेनजी जस्ताले चाहिँ नि पनि एक्सेप्ट स्वीकृत गर्न सक्ने खालका व्यक्तिहरूलाई लिएर एउटा गभर्मेन्ट चाहिँ नि सिभिलियन गभर्मेन्ट बन्नु चाहिँ नि पर्यो। र त्यो सिभिलियन गभर्मेन्ट आफ्नो काम गर्दै जाओस् डे टु डे। त सेनाले चाहिँ नि देशको सुरक्षाको जिम्मा चाहिँ नि टोटल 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 लिन पर्यो। त्यो सिभिलियन गभर्मेन्ट चाहिँ नि सुरक्षाको जिम्मा चाहिँ नि लिन अहिले पर्दैन, सेनाले नै गर्नुपर्छ।
होइन, अब नेपाली सेनाले नै गर्नुपर्छ। सेनाप्रति जनताको आस्था छ, विश्वास छ, भरोसा पनि छ होइन।
हो।
अब नेपाली सेना भनेको जनताको सेना हो, सार्वभौम सत्ता रक्षा र होइन राष्ट्रिय अखण्डताको लागि लडेको सेना होइन।
ऋषिजी, एउटै आस्था बाँकी छ नेपालीमा, त्यो सेना हो। अरू कसैको माथि विश्वास छैन। हेर्नुहोस्, आज सेना मात्रै हो, त्यसले सेनाले अब गरिदिनु पर्यो मुख्य कुरा
किन भन्दाखेरि दलहरूको कुशासनको कारणले काङ्ग्रेस एमाले गठबन्धन सरकारले पनि कुशासन गर्यो होइन, उनीहरूले काम गर्न सकेन, भ्रष्टाचार भयो देशमा होइन।
हो।
केपी शर्मा ओलीको नेतृत्व सरकारले त जनतालाई केही पनि दिएन क्या, हामीले बारम्बार भनेका थियौँ नि त असक्षम असक्षम भनेर होइन।
असक्षम मात्रै होइन, खत्तम भने लुटेर पछि मैले अत्याचारी भने, जब मिडियालाई नै जब च्यापचुप पार्न खोज्यो नि, तब यो अत्याचारी यो त नर्थ कोरिया गर्न खोज्यो ओलीले भने हामी त कतिचोटि भनेकै हुने यो कुरा त। मिडियाले त्यस खत्तम पार्यो, यो कि कम कुरा थियो? यो त सबभन्दा त्यही हो, झिल्को त्यही भयो। यसपालिको यो विद्रोहको झिल्को नै त्यही हो, किनभने सारा संसारले नेपालमा पनि व्याप्त थियो यो मिडियाको चाहिँ यो सामाजिक सञ्जाल, त्यो ठ्याप्पै बन्द गरेको छ। हरेक व्यक्ति, स्टुडेन्ट होस् कि गाउँले होस् कि व्यापारी होस् कि कुनै पनि व्यक्तिको चाहिँ घरमा असर पर्यो, झिल्को त्यही भयो।
अब होइन आन्दोलन त अगाडि बढ्यो, आन्दोलन सफल पनि भयो, उथल पुथल पनि भयो होइन, काङ्ग्रेस एमालेको सत्ता पनि ढल्यो,
त्यो त एकदम खुसीको कुरा हो
जनता त्यसमा खुसी छन्। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अबको यात्रा, अबको छ नि मार्ग चित्र होइन तय हुनु पर्यो।
एकदम। र हामीले अहिले हेर्नुहोस्, तत्कालको पहिले कुरा गरौँ अनि लङ टर्म कुरा गरौँ। तत्कालको लागि शान्ति सुरक्षा नम्बर 1, त्यो जिम्मा कम्प्लिट सेनाले दिने, सिभिलियन गभर्मेन्ट बनाउने, डे टु डे काम गर्नुको लागि गर्ने, र त्यहाँ गृह मन्त्रालय पनि हुन्छ नेचुरली, तर गृह मन्त्रालयले आर्मीलाई सहयोग गर्छ, न कि आर्मीले गृह सरकार सहयोग गर्छ। यसपालि अलिक उल्टिन्छ। शान्ति सुरक्षाको विषयमा चाहिँ नि सेनाले नै कन्ट्रोल गर्छ, हाम्रो सिभिलियनले त्यसलाई सहयोग गर्छ, बाँकी काम कारबाही सबैमा चाहिँ नि सिभिलियनले गर्छ। नम्बर त्यो पहिले कुरा त्यो। दोस्रो कुरा अहिलेको लागि यो गएको संविधानले अब अहिले कम्प्लिट सस्पेन्डमा राखिदिने, यो संविधान अब चल्दैन, यसलाई सस्पेन्ड राखेर अहिले प्रेसिडेन्टको हातमा इमर्जेन्सी पावर छ, उसले अगाडि बढ्दाखेरि अब अहिले त्यो संविधान सस्पेन्डमा रह्यो, अहिले पार्लियामेन्ट छैन। अब अहिले पार्लियामेन्ट पनि कम्प्लिट सस्पेन्डमा जान्छ, किनभने जनताको रुचि यो पार्लियामेन्टसँग छैन, जनताको आदेश नै सबभन्दा ठुलो कुरा हुन्छ डेमोक्रेसीमा। अब यो पार्लियामेन्ट चाहिँ एक प्रकारले भङ्ग नै भयो भन्दै पनि हुन्छ, या सस्पेन्ड राखे हुन्छ। अब नेक्स्ट स्टेपमा चाहिँ गएर अब अगाडि चुनावमा त जानु छ, सेनाले कन्ट्रोल गरे पनि सिभिलियन गभर्मेन्टले तत्काल तोक्ने कि नेक्स्ट इलेक्सन कहिले हुने, पर्याप्त टाइम दिइकन 6 महिना होस् कि 8 महिना होस्, त त्यो बेलामा चाहिँ नि जाँदाखेरि इलेक्सनमा चाहिँ नि नम्बर 1 अब यो संसदीय व्यवस्था कम्प्लिटली खारेज गर्ने, हामी लोकतन्त्रमा अर्कोमा जाने, कार्यकारीतिरको लागि नै चुनाव गर्ने हो, ताकि त्यसमा चाहिँ नि युवाहरूले छानेका व्यक्ति पनि चुनिन सक्छन्, युवाहरू पनि चुनिन सक्छन्, स्वच्छ व्यक्ति पनि चुनिन सक्छन् देशव्यापी रूपबाट। कार्यकारीतिर जाने नै संविधान अब बन्नुपर्छ। त्यो अहिले चाहिँ भएको संविधान बिल्कुलै बेकम्बा निस्किया हुनाले त्यो बन्द। अहिलेको लागि प्रदेश पनि बन्द गर्नुपर्छ, अहिलेको स्थानीय चलोस्, केन्द्रले चलाओस्, इलेक्सनसम्म जाउँ, इलेक्सनमा जाँदाखेरि कार्यकारीतिर जानुपर्छ। त्यसपछि सायद चाहिँ नि नेपालले अलिकति समृद्धितिर पाइला चलाउन सक्ला कि भन्ने आशा हुन्छ। हेर्नुहोस्, अब त्यही हो कुरा, व्यक्ति व्यक्ति अब शुद्ध विशुद्ध व्यक्तिहरू चाहियो, जनताको लोकप्रिय व्यक्तिहरू चाहियो र भ्रष्टाचारमा नडुबेका व्यक्तिहरूले अब नेपाल हाँक्न पर्यो। यी भ्रष्ट नेताहरूलाई कुनै बेलामा या कर्मचारीको भ्रष्टहरूलाई कुनै हालतमा आउँदो सरकारहरूमा कतै पनि स्पेस टुक्रो पनि दिन हुँदैन, तिनको गन्ध पनि त्यहाँ आउन हुँदैन कि ती गन्धले पनि दुर्गन्ध फैलाउँछ। अब न एमाले न यो न यो न कुनै पनि पार्टी हामीलाई विश्वास भएन, नो बडी।
न माले एमाले न माओवादी न काङ्ग्रेस।
अब युवाहरूको गभर्मेन्ट बन्छ त माने हामीले विश्वास गर्न सक्ने कोही सिनियर व्यक्तिको अन्डरमा युवाहरू मेनली भएको चाहिँ गभर्मेन्ट, र त्यो गभर्मेन्ट कम्प्लिटली एउटा पनि यति पनि दाग नलागेको व्यक्ति, किन एउटालाई पनि त्यो गभर्मेन्टमा एउटा पनि दाग लागेको व्यक्ति पर्यो भनेदेखि त फेरि त्यो पुरा गभर्मेन्टकोमै दाग लाग्छ त्यो। त्यसैले अब छान्दाखेरि अब यो कतिको क्षमता छ हाम्रो रामचन्द्र पौडेलमा हामीलाई थाहा छैन, तर उनले इमर्जेन्सी पावर लगाएर अगाडि बढ्नु पर्यो। अब आजको दिनमा ऊ कङ्ग्रेसी होइन, देखिहाल्यो कङ्ग्रेसको हालत। आज गगन थापा विश्वप्रकाश पनि घरमा चाहिँ नि तोडफोड भएको छ नि त, माने कति मान्छे आक्रोशित रहेछन् यी नक्कली चाहिँ यो नक्कली राष्ट्रवादीहरूसँग। प्रचण्ड त लुक्या लुकै छ, कहीँ देखिएकै छैन हेर्नुहोस् त। अनि अब तब अब अगाडि बढ्दाखेरि कार्यकारीतिर जाने गरिकन गरौँ। हामीलाई प्रदेशहरू अहिले चाहिएकै छैन। अब अगाडि बढ्दाखेरि चाहिँ नि यही हिसाबले अगाडि बढौँ। अब छलफल गर्न सकिन्छ, शुद्ध विशुद्ध चाहिँ बुद्धिजीवीहरू छलफल गर्नुपर्छ। अब चाहिँ नि कुनै पनि पार्टीमा आबद्ध व्यक्तिलाई कतै पनि अहिले देखा चाहिँ नि पार्न पर्दैन, 5-6 वर्षपछि भिन्दै कुरा हो।
अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि पछिल्लो नेपालको राजनीतिक घटनाक्रमको बारेमा चासो लिनु भएको छ र भारतीय मन्त्री परिषदमा पनि छलफल भएछ
अच्छा,
यसबारेमा। हिजो बसेर छलफल गरेर अब नेपालको घटनाक्रमलाई कसरी चाहिँ साम्य पार्ने, कसरी अगाडि बढाउने भन्ने बारेमा त्यहाँ छलफल भएको
अब यो कुरा चाहिँ नि यो कुरा उहाँले त्यो चाहिँ छलफल गर्न नपर्ने हो, किनभने यो हाम्रो भित्रको विषय हो। हामीले सहयोग मागे भएदेखि उहाँले दिनु भिन्दै कुरा हो, त्यो उहाँले दिन्छन् पनि, हरेक आपद विपदमा सहयोग भारतले गरेकै छ। तर अहिले आएर तात्तातै अवस्थामा भारतको त्यहाँ क्याबिनेट डिस्कस गर्यो, अब यहाँ कसरी साम्य पार्ने गर्ने बित्तिकै फेरि के हुन्छ भनेदेखि भारतले चाहिँ नि यहाँ सबै गराएको भारतले भन्ने पर्छ। त्यस्तो किसिमको कुरा भारतले पनि त्यो अलिक बुद्धि पुऱ्याएन। अगर यो समाचार बाहिर निस्किया हो भनेदेखि त्यो अलिक बुद्धि पुऱ्याएन। आजको दिनमा त्यो गर्ने बित्तिकै जनतामा चाहिँ फेरि तुरुन्तै पर्छ, ए यो त सबै भारतले पो गराएर भने पर्छ।
होइन, सामाजिक सञ्जालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लेख्नु भएको छ।
त्यसो गरेर नहुने थियो। उहाँले पनि उहाँले हामीलाई त हाम्रो तर्फ स्नेह देखाउनु, हाम्रो लागि संवेदन दिनु, हामीलाई तिमीलाई जे सहयोग चाहिन्छ म गर्छु भन्ने एउटा कुरा, तर त्यहाँ कसरी साम्य पार्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ उहाँले भन्न अगर भनेदेखि त्यो चाहिँ उहाँले भन्न नहुने थियो। त्यो गर्ने बित्तिकै उहाँहरूको त्यो प्रेम र स्नेह चाहिँ नि उल्टो दिशामा जान्छ जनताको मनमा, त्यसो गर्नु हुँदैन थियो।
अब नेपालको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ होइन, तपाईँले त धेरै काङ्ग्रेस एमाले माओवादीको नेतालाई देख्नुभयो, हेर्नुभयो, उनीहरूले देश बनाउन सकेनन् होइन। 30-35 वर्षमा देश बिग्रियो, अब देशमा विकास भएन, भ्रष्टाचार भयो, कुशासन भयो, सबैले भने होइन।
हो,
र सामाजिक सञ्जाल बन्द गरेर सरकारले आफ्नो खुट्टा आफै बञ्चर हानेको हो यो, किनभने त्यहीँबाट सुरु भएको हो नि त।
त्यहीँबाट सुरु भयो
जनताको मुख थुन्ने जुन प्रयास भयो, निरङ्कुशता देखायो, जनताले निरङ्कुशता कहिले पनि स्वीकारेका छैन नेपाल,
एकदम। त्यही हो ऋषिजी, त्यही नै हो छिल्को यसपालिको त्यही हो।
किनभने नेपाली जनताले निरङ्कुशता कहिले पनि स्वीकार्दैन, तपाईँलाई थाहा छ।
अनि कसरी स्वीकार होस् हामी?
अब मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अब मुलुकको अवस्था छ नि,
हो
सबैले एउटा चिन्ता चासो त राखेका छन् होइन।
हो,
अब शासकहरूकै कारणले गर्दाखेरि मुलुक त एकदम कमजोर भयो,
हामी दलदलमा फसिसक्यौँ।
एकदम ठुलो समस्यामा हामी छौँ। अब यो अहिलेको अवस्थामा अन्तरिम सरकारको चाहिँ नेतृत्व कसले गर्दाखेरि अब यो देशमा छ नि अलिकति आशा विश्वास भरोसा लाग्छ।
मलाई लाग्छ भने अहिले अब पृष्ठभूमि विचारमा सबैको त्यसमा मात्रै विचार नगरेर अलिक पत्याउन सक्ने मान्छे को होला अहिले भने कुनै सिनियर, कुनै पुराना जजहरू हुन्छन् कि कुनै सिनियरहरू पहिले रिटायर भइसकेका व्यक्तिहरू चाहिँ कतै पनि दाग नलागेका तर क्षमता देखाइसकेका, काम गर्ने सक्ने क्षमता भएका व्यक्तिले चाहिँ नि नेतृत्व लियोस्। तर मन्त्रीहरू चाहिँ नि युवाहरूले पनि एक्सेप्ट, त्यसमा कमसेकम 50% भन्दा बढी चाहिँ नि युवाहरूले पनि हामी हो, यो हाम्रो मान्छे हो भन्ने पत्याउन सक्ने किसिमको युवाहरू चाहिँ त्यहाँ चाहियो। र त्यहाँ कुनै पनि दलसँग आबद्ध भएका, दलबाट मन्त्री भएकाहरू चाहिँ नि कुनै पनि नपरुन्, तर अरू युवाहरू चाहिँ नि 50% त्यो गभर्मेन्टमा चाहिँ नि त्यो युवाहरूले नै यो हाम्रो मान्छे हो भनेर गर्न सक्ने, बाँकी 50% चाहिँ नि अलिकति सरकार हाँक्न सक्ने जानेका, किन सबै युवाहरूले सरकार हाँक्न जान्नु हुँदैन, आन्दोलन गर्न सकिन्छ, असल होलान्, तर यङ पनि होलान्, तर सरकार हाँकिहाल्न सक्ने चाहिँ नि क्षमता सबैमा हुँदैन। त्यसले 50%ले चाहिँ नि सरकार हाँक्न सक्ने खालका व्यक्तिहरू चाहिँ नि त्यो मन्त्रीमण्डलमा भएर सानो मन्त्रीमण्डल क्याबिनेटमा तिनीहरू सब बस्यो भनेदेखि यी अलि एक्सपिरियन्स भएकाले चाहिँ नि अलि त्यहाँ गाइड गरिदिन्छन्। युवाहरूले चाहिँ आफ्नो पुस्तालाई चाहने खालको चाहिँ नि हिसाबले अब मुलुक अगाडि लग्छु, यो भावी पुस्ता त हाम्रै हो, मुलुक हाम्रै हो, आखिरमा गएर 50 वर्षपछि हामीले नै यसले चाहिँ सुधार्नुपर्छ भनेर त्यो खालको चाहिँ नि युवाहरूले चाहिँ अगाडि बढुन्। तर कसरी त्यहाँ जाने भन्ने कुरा एक्सपिरियन्सबाट चाहिँ नि यी 50% बाँकी त्यो गर्छन्। त्यसो गर्यो भनेदेखि सरकार एक्सेप्टेबल पनि हुन्छ, युवाहरूले पनि, अहिले त युवाकै कुरा छ, युवाहरूले पनि एक्सेप्ट गर्छन्, प्रौढहरूले पनि एक्सेप्ट गर्छन् र चाहिँ नि त्यो अलि क्षमतावान उमेर पुगेका सिनियर व्यक्ति चाहिँ नि प्राइम मिनिस्टर भयो, दाग नलागेको भयो, जो महिला होस् कि पुरुष होस्, त्यस्तो व्यक्ति भयो भनेदेखि अनि तर अहिलेलाई चाहिँ म हेर्छु कमसेकम लाग्ला करिब 6-7 महिना देशव्यापी रूपमा टोटल डिसिप्लिन ल्याइदिने, शान्ति सुरक्षाको अनुभव डेफिनेटली हामीलाई गराइदिने, एउटा पनि व्यक्तिलाई नपरोस् कि मेरो धन जिउ धन असुरक्षित छ भनेको नपर्ने गरिकन त्यहाँ पोइन्टमा पुर्याएपछि अनि आर्मीले बिस्तारै पछि हटेर अनि के चाहिँ यतापट्टि इलेक्सन गराएर चाहिँ अगाडि बढ्नुपर्छ। तर क्याबिनेट चाहिँ त्यस्तो खालको अहिले हुनुपर्छ, सानै सही त्यो हुनुपर्छ। अहिले चाहिँ नि पार्लियामेन्ट कम्प्लिटली सस्पेन्ड गरिदिने र चाहिँ नि अहिले पार्लियामेन्टलाई सस्पेन्ड गरेको अब जुन पावर रामचन्द्र पौडेलसँग छ त्यो गरेर चाहिँ नि या त्यसलाई विघटन गरिदिनुहुन्छ। अब त्यो कामै छैन, त्यहाँ भत्ता खुवाएर राख्ने काम छैन, यी निकम्माका पार्लियामेन्टेरियनहरूलाई भत्ता खुवाउने काम पनि छैन, त्यसलाई खत्तमै पारेर र अहिले प्रदेशहरूलाई पनि अहिले चाहिँ नि सस्पेन्डमा राखिदियो हुन्छ।
होइन, अब सबैलाई तपाईँले भन्नुभयो होइन, अहिले स्थगन गरिदिने, सस्पेन्डमा राखिदिने होइन, प्रदेश सभालाई पनि राखिदिने, नेपालको पार्लियामेन्टलाई पनि राखिदिने र राष्ट्रपति रामचन्द्र पौडेलले अब अहिले अभिभावकको जिम्मेवारी लिएर सुझबुझता देखाएर होइन देशलाई निकास दिनको लागि जेनजी पुस्ताहरूको माग अनुसार काम गर्नु पर्यो होइन, त्यही हो नि त अहिले।
हो या हो एकदम हो। जनताको माग चाहिँ शान्ति सुरक्षा छ, प्रगति चाहियो। युवाहरूको माग चाहिँ हाम्रो भविष्यको नेपाल हाम्रो हो, भविष्यमा त्यो नेपाल हामी त्यो देख्न पाएनौँ। हाम्रो त पलायन गराए, हाम्रो त एडुकेसन राम्रो छैन, हाम्रो लागि के पनि छैन, रोजगार छैन। त्यो चाहिँ नि त्यसको लागि चाहिँ अब युवाहरूलाई पनि आएका भने आफ्नो त्यो क्षमता देखाउन सक्ने ठाउँमा पुग्न पाए भनेदेखि त उनले पनि आफ्नो आफ्नो बाटो आफू लाग्छ नि त, नेपालले अगाडि बढ्छ। रामचन्द्र पौडेलको काम चाहिँ नि अब यो सबै हामीले भने जस्तो गरेर चाहिँ नि देशलाई अगाडि जाने बाटो खोलिदिने, अनि त्यसपछि रामचन्द्र पौडेल चाहिँ नि अनि के चाहिँ नि एज अ प्रेसिडेन्ट चुप लाएर बसे हुन्छ।
अब नागरिक सरकार निर्माण गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
हो एकदम
अहिले कुनै पनि दलको संलग्नता नहुने सरकार।
एउटाको गन्ध पनि नआउने, एउटा दलको कुनै दल अहिलेका साना हुन् कि ठुला हुन्, कुनै दलको पनि गन्ध समेत नआउने गरिकन चाहिँ यस्ता हुनुपर्छ। त्यसमा चाहिँ नि युवाहरू चाहिँ नि हो त्यो दलमा आस्था भएका होलान् व्यक्ति युवाहरू, त्यो आपत छैन, तर पावरमै गएका, पार्लियामेन्टमै बसिसकेका त्यस्ता त्यस्ता डाइरेक्टली कम्प्लिटली दलसँग संलग्न व्यक्ति चाहिँ हुँदैन। तर अब भोट हाल्दै कसले कसले हाल्छ त्यो त आस्थाको कुरा त भिन्नै कुरा हो। तर हामी चाहन्छौँ कम्प्लिट नयाँ नेपाल, यही नभएर हामी बिग्रेका थियौँ। हरेक आन्दोलनपछि चाहिँ नि पुराने वालेर खट्ट कहीँ न कहीँ भित्र पसिहाल्थे, अनि त्यो चाहिँ नि त्यो धमिराको प्रवेश भएपछि त्यो घर ढलिहाल्यो, हरेकचोटि त्यो भएको छ। अब कम्प्लिट नयाँ नेपालको लागि नयाँ कम्प्लिट नेतृत्व, नाम नचलेको होस् डजन्ट म्याटर, तर अब जनता युवाले एक्सेप्ट गर्ने, जनताले चाहिँ नि माने सहमत भएर चाहिँ नि हो यो भए हामीलाई ठिक छ भन्ने त्यस खालको चाहिँ खालको मन्त्रीहरू बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। यो हामी ओभरअल जनताले चाहिँ नि विश्वास गर्न सक्ने, युवाहरूले चाहिँ यी हाम्रो पनि व्यक्ति हुन् भनेर भन्न सक्ने त्यस्तो व्यक्ति अब चाहिन्छ। अब दलसँग अब त कोही पनि हुँदैन।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले कारागारबाट रिहा भएपछि उहाँले लेख्नु भएको छ होइन, अबको सरकार जेनजीकै माग अनुसार हुनुपर्छ।
त्यही त जेएनजी भने त के हो, युवा त हो नि। जेएनजी एउटा प्रतीक नभएको छ। युवाहरूको माग के छ, रोजगार देऊ, हाम्रो एडुकेसन चाहिँ हाम्रो यस्तो गरेको चाहिँ हामी कोही बाहिर जानु नपरोस्, हाम्रो सस्तो गरिदेऊ, हाम्रो चाहिँ हाम्रो जे युवाहरू जुन आकाङ्क्षा हुन्छ नि त्यो गराइदेऊ, हामीलाई यहाँ हाइएस्ट किसिमको एडुकेसन दिलाइदेऊ, हामीलाई खेलकुदको बन्दोबस्त गरिदेऊ, हाम्रो चाहिँ नि जो संसारभरिका युवाहरूले जुन पाउँछन् हामीलाई त्यो दिलाइदेऊ न, ताकि हामी नै हौँ नेपालको। त यहाँ त युवाहरूलाई वास्तै गरेनन् कोही पनि, युवाहरूको लागि वास्तै भएन।
आमा हुन्छ कि जनताकै वास्ता गरेन नि, के 20 वर्ष यता त जनताकै वास्ता गरेन, युवाको के वास्ता गर्थे, अब त्यो भएन। त्यो रवि लामिछानेले अब हेर्नुहोस्, अब रवि लामिछानेले यो भन्ला ऊ हामी मतलब छैन, जनताले के बोल्यो रवि लामिछाने मतलब छैन मलाई अहिले। जनता युवाहरूले के बोले, जेनजी भने एउटा अङ्ग मात्रै हो। ओभरअल युवाहरूले के बोले भन्दाखेरि यो सरकार चाहिन्न नम्बर 1, यो सिस्टम चाहिन्न नम्बर 2, यो किसिमको चाहिँ नि जुन नेपाल दलदलमा फसाएको छ त्यसबाट अब नेपाल उठ्न पर्यो, त्यो उनले भने। हामी त्यही हिसाबले चल्नुपर्छ। युवाहरूलाई कसले के अब यो आजको यो जेनजीले एउटा कुरा भन्ला, अर्को युवा ग्रुप उठेर यो भन्ला, त्यो होइन। ओभरअल युवाहरूले के चाहन्छ त्यो हामीले बुझिसक्यौँ, अब त्यही हिसाबले चल्नुपर्छ।
होइन, युवाहरूले त अब देशमा परिवर्तन भएको, विकास भएको, भ्रष्टाचार अन्त्य भएको हेर्न चाहन्छन् होइन?
एकदम एकदम
किनभने कुशासन थियो, काङ्ग्रेस एमाले माओवादीले देश बनाएनन्, नेताहरूले भ्रष्टाचार गरे, उनीहरूको सम्पत्ति पनि छानबिन हुनु पर्यो
सबै कुरै छैन। अब त गिरिबन्धुदेखि लिएर
र भ्रष्टाचारलाई जेलमा पनि हाल्नु पर्यो, कोच्नु पर्यो। मैले त बारम्बार भनेको छु।
होइन, हेर्नुहोस्, अब चाहिँ त कुरै छैन। अब त भ्रष्टाचारको त भय पनि रह्यो भनेदेखि के हुँदैन। त्यसैले कार्यकारीतिर गएर चाहिँ नि त्यो कार्यकारी चुनाव चुनेर आउँछ, त्यसको पनि कर्तव्य त्यही नै नम्बर 1 हुनुपर्छ, ताकि त्यो अन्त नभइकन चाहिँ यो भ्रष्टाचार अन्त दण्डहीनता अन्त नभइकन नेपाल अगाडि बढ्नै सक्दैन। त्यसको लागि हामी पनि कार्यकारी चाहियो र त्यो सुरुवात चाहिँ अहिले नै सुरुवात हुनु पऱ्यो कि चाहिँ नि भ्रष्टाचारीहरूलाई अहिले नै नियन्त्रण गर्नुपर्छ। र त्यो भन्दैमा चाहिँ नि अब यो के which hunting गर्नु हुँदैन। जसलाई कुनै पनि धनी मान्छे त्यसलाई समात, अब हिजो होइन भन्नु, म सुन्छु व्यापारी ठुल्ठुला व्यापारीहरूको चाहिँ नाम चलेका घरै तीन समूह घरै जलाइदिए अरे। अब त्यो त अत्याचारी कुरा थियो। त्यो चाहिँ नि यो जेनजीले गरेकै होइन, हुनै सक्दैन। त्यो चाहिँ लुटेराहरू या रिस फेर्ने गरेका मात्रै हुन्, त्यस्तो फेरि हुनु भएन के which hunting भन्छ नि अङ्ग्रेजीमा, त्यो हुनु चाहिँ नि भएन यसोमा त। तर अब मुख्य कुरा के भने हामीले अहिलेको विचारमा चाहिँ नि मेरो विचारमा कुनै पनि नेताले अहिले कुन वक्तव्य दिन्छ जोसुकैले होस्, त्यो चाहिँ नि त्यो कुनै यो उनले चाहिँ नि यो कसो फाइदा लिइरहेको छ आफ्नो चाहिँ त्यहाँ फेरि संलग्न जनाउन गरिरहेका छन् जसले पनि। त्यसैले कुनै अब प्रचण्डले वक्तव्य निकाल्ला, अब चाहिँ विप्लवले निकाल्ला, रवि लामिछानेले निकाल्ला, अर्कोले निकाल्ला, जसले निकाल्ने हामी त्यो अब त्यता पनि नजाउँ। प्रेसले पनि मिडियाले पनि उसले यस्तो वक्तव्य निकाल्यो, हामीले बुझिसक्यौँ। यो आन्दोलनबाट, यो दुई दिने आन्दोलनबाट चाहिँ नि युवाहरूले के चाहन्छ, नेपालले के चाहन्छ, नेपालले के चाहँदैन, त्यो बुझिसक्यौँ, अगाडि बढौँ। अब वक्तव्य दिएर आफ्नो आफ्नो दुनो सोझाउने खोज्ने त्यो चाहिँ नि हामीले त्यता पनि वास्तै नगरौँ, किनभने त्यस्तै त्यस्तै व्यक्ति फट्टै भित्र घुस्छन्, घुसेर चाहिँ नि फेरि आन्दोलनको चाहिँ त्यो मर्मै खतम हुन्छ। त्यो वास्तै नगरौँ। अब युवाको इच्छा बुझिरहेको छ, जनताको इच्छा बुझिरहेको छ, त्यो हिसाबले अगाडि बढौँ।
Thank you so much doctor Sundarmani Dixit, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
Thank you very much sir.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।